चाहिँ बेरोजगार भएर काठमाडौँमा बसिराखेको अवस्थामा अथवा विदेशै जाने बेलामा विदेश जान नपाएको समयलाई प्रयोग गर्दै यो राइडिङ गर्ने कुरा चाहिँ पहिल्यैदेखि थियो, तर आफ्नो बाइक हुनुपर्थ्यो। अब चाहिँ कोही पनि मान्छे आएर एउटा लाइसेन्स लिएर आयो भने एउटा गाडी पाउनु भनेको चाहिँ यो चाहिँ ठुलो कुरा हो। यो साह्रै राम्रो काम सुरुवात गर्नुभएको छ। मैले सुन्ने बित्तिकैदेखि मलाई मन परेको काम हो र यस्तो काम गर्नुभएकोमा यहाँहरूलाई हार्दिक बधाई, शुभकामना र सफलताको शुभकामना गर्न दिन चाहन्छु। सबैभन्दा यसलाई अलिकति हतार गरेर भन्दा पनि व्यावहारिक रूपमा अध्ययन पनि गरेर अलिकति व्यवसाय बुझेर व्यवसायलाई व्यवस्थित तरिकाले अगाडि बढाउँदै छिटो कमाउने भन्दा पनि व्यवसाय टिकाउने गरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र यो सरकारले गर्नुपर्ने काम हो। सरकारले गर्नुपर्ने काम तपाईँहरू आफूले गर्नुभएको छ। वास्तवमा भन्यो भने यो रोजगारी दिनु भनेको सानो कुरा होइन। यो हेर्दाखेरि अलिकति अलग्गै व्यापार गरे जस्तो देखिए पनि मेन कुरा चाहिँ यसको उद्देश्य भनेको चाहिँ रोजगारी दिनु नै हुन्छ र रोजगारी पाउँदैछन्। 100जनाले अहिले बाइक कुदाइरहेका छन् भनेपछि यो एकदमै राम्रो सुरुवात हो। यहाँहरूको सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।